बारेमा स्पष्ट मन्तव्यसहित आफ्नो धारणा सार्वजनिक गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
रिपोर्टर्स क्लबका साथीहरू, पत्रकार मित्रहरू, पार्टीका कार्यकर्ताहरू, अध्यक्षजी, सरकारले संसदमा निर्णयार्थ प्रस्तुत गरेको गुठी सम्बन्धी विधेयकको उद्देश्य नेपालको परम्परागत सहकार्य समन्वयमा अडिएको धार्मिक र सांस्कृतिक संरचना भत्काउने, नेपालीहरूको धार्मिक निष्ठा र विश्वासको जगलाई खलबलाउने, सनातन धर्ममाथि रास धार्मिक र सांस्कृतिक क्रियाकलापको राजनीतिकरण गर्ने, परम्परागत गुठीको सामूहिकताको व्यवस्थालाई सखाप पार्ने र सरकारी सहयोगबाट गुठीको सम्पत्ति भूमाफियाको स्वार्थमा परिचालन गर्ने सम्भावनालाई अगाडि बढाउने स्पष्ट देखा परेको छ अथवा यसो गर्न कानुनी बाटो खोल्ने स्पष्ट छ। जुन रूपमा यो विधेयक पेश भएको छ त्यो पारित हुन गए नेपाली जनताको सांस्कृतिक विनाश हुने र देशप्रति अपराध गरेको ठहरिनेछ। नेपालको गुठी संरचनालाई नेपाली संस्कृति, कला र आस्थाको अभिव्यक्तिको रूपमा छरिएर रहेको काठमाडौँ उपत्यका र देशभर छरिएर रहेका धार्मिक र सांस्कृतिक संस्थाहरूको व्यवस्थापनमा विकेन्द्रित संरचना कायम गर्दै आएको छ।
हेलो, एकछिन है।
त्यसै कारण सामन्तवाददेखि कथित अग्रगमन र माओवादीसम्म आइपुग्दा पनि नेपालको कला, संस्कृति र दर्शनको कसैले नाश गर्न सकेको छैन। यो संरचनामा व्यवस्थापकीय सुधार गर्ने र आर्थिक पारदर्शिता कायम गराउने प्रश्नमा आफ्नै औचित्य छ। तर यही प्रश्नलाई तेर्साएर गुठी व्यवस्थाको सम्पूर्ण पक्ष केन्द्रीकृत गर्ने, धार्मिक र सांस्कृतिक आस्थाको अभिव्यक्तिलाई समेत केन्द्रीकृत रूपमा नियन्त्रण गर्ने र नेपाल सरकार चलाए जस्तै सबै गुठी सञ्चालन गर्ने प्रयास विधेयकको विभिन्न दफामा देखा परेका छन्। धर्मलाई अफिम भन्ने रटान गर्दै गरेर आएका सत्तामा पुगेको बेला धार्मिक र सांस्कृतिक संरचना, धार्मिक र सांस्कृतिक स्वतन्त्रतालाई नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा केन्द्रीकृत गर्ने, नियन्त्रण गर्ने, धार्मिक संस्थासँग जोडिएको सम्पत्तिमा लुट मचाउने र सबै व्यवस्थापन शासक वर्गको इसारामा चलाउनु पर्ने बाध्यताको स्थिति यो विधेयकले स्थापित गरेको छ। यथार्थमा परम्परागत गुठी संरचनामा निहित सामूहिकताको संस्कार मासेर गुठीको सम्पत्तिको नाङ्गो तरिकाबाट व्यवसायीकरण गर्ने र गुठीमा हजुरिया पुँजीवादलाई प्रोत्साहन गर्ने सरकारी लक्ष्य स्पष्ट छ। यो विधेयकले अक्षय कोष खडा गर्ने नाममा गुठीको जग्गा व्यक्तिकरण गरी सरकारी रेटको 25% लिएर बिक्री गर्न पाउने गरी हजारौं रोपनी र बिघा जमिनलाई कौडीको भाउमा बेची यसबाट किसानको नाममा भूमाफिया र तिनका केन्द्र सरकारमा बस्ने ऐनका हजुरिया पृष्ठपोषकहरूलाई लुट गर्ने बाटो खुलाउने र यसअघि गुठी जग्गामा अवैध कब्जा गरी बसेका पार्टी कार्यकर्ता र समर्थकलाई सो जग्गा दिलाउने नियत रहेको प्रश्न देखिन्छ। यो आशंका बलियो भएको छ, किनभने सरकारले यो कानुन ल्याउँदा सरोकारवाला पक्षसँग कुनै छलफल गरेन। साथै यसबारे अध्ययन गर्न आफैले बनाएको समितिले तयार पार्दै गरेको प्रतिवेदनलाई समेत कुरेन। हाम्रो पार्टी नेपाल सरकारले संसदमा पेश गरेको गुठी विधेयकलाई नेपालको धार्मिक र सांस्कृतिक आस्थामाथि दीर्घकालीन रूपमा प्रहार गरी नेपालको हिन्दू बौद्ध सभ्यतालाई कमजोर बनाउने र यस क्रममा गुठी व्यवस्थापनको नाममा यो क्षेत्रमा भागबण्डाको राजनीति संस्थागत गर्ने, भूमाफियासँग हातेमालो गरी लुटको नयाँ अध्याय सुरु गर्ने प्रपञ्चको घोर भर्त्सना गर्दै र विरोध गर्दैछ। हाम्रो माग छ यो पेश भएको विधेयक फिर्ता गरियोस्। 2, गुठी व्यवस्थापनमा सुधार गर्न राष्ट्रव्यापी रूपमा गुठियारहरू, मठ मन्दिरका सञ्चालकहरू तथा यससँग सम्बन्धित विज्ञहरूसँग अन्तर्क्रिया गरियोस्। यस क्रममा सरकारले खडा गरेको सार्वजनिक गुठी जग्गा जाँचबुझ समितिले तयार पारेको प्रतिवेदन समेत सार्वजनिक गरी राष्ट्रिय बहस सुरु गरियोस्। यो प्रक्रिया पुरा भएपछि मात्र विधेयक तर्जुमा गरियोस्। हाल जुन रूपमा ऐन आएको छ त्यो राष्ट्रघाती छ। यहाँ स्मरणीय के छ भने केही वर्ष अगाडि काठमाडौँको इन्द्रजात्रालाई समेत राज्यले कसको प्रभावमा परेर हो रोक्न खोजेको सम्झना नेपालीमा ताजा छ। यही नीतिको निरन्तरताको रूपमा 2/3 सरकारबाट नेपाली जनतालाई यो उपहार आएको छ। अत नेपालको सांस्कृतिक पहिचानमा धावा बोल्ने यो विधेयक अस्वीकार गर्नु हाम्रो नैतिक दायित्व छ।
अब यसपछि पार्टीको थप धारणा र दृष्टिकोण तय गर्नको लागि म राप्रपा संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीलाई हार्दिक आग्रह गर्दछु।
पत्रकार साथीहरू, हाम्रो पार्टीको यो विषयमा के दृष्टिकोण छ र के धारणा छ भन्ने कुरा अध्यक्ष श्री पशुपतिशमशेर राणाज्यूले भनि नै सक्नुभएको छ। मूल कुरा के भने नेपालमा जुनसुकै व्यवस्था आए पनि सदियौँदेखि नेपालमा जुन संस्कृति र सभ्यताको निरन्तरता चलेको छ त्यसको मूल कारण भनेको नेपालको एउटा मौलिक गुठी व्यवस्थाको संयोजन हो। यहाँ देशभरि र विशेष गरेर काठमाडौँमा जुन कला, संस्कृति, दर्शनको संरक्षण भएको छ, एउटा नेपाली पहिचानको अनुपम उदाहरणको रूपमा जसरी यसको संरक्षण भएको छ त्यसको मूल कारण भनेको गुठी व्यवस्था, विकेन्द्रित व्यवस्था र यो व्यवस्था अन्तर्गत सबैले आफ्नो धर्म र आस्था अनुरूप काम गर्न पाउने जुन एउटा संरचना यसले बनाएको छ, त्यसले गर्दाखेरि जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि यो हाम्रो संस्कृति र संरचना अडेको छ। आज यो ऐनले जुन किसिमबाट लिएर आएको छ, यहाँ तपाईँलाई भनेको पनि छ कि यसले व्यवसायीकरण गर्न खोजेको छ। पहिले त यो समूहगत संरचनालाई ध्वस्त पार्न खोजेको छ, दोस्रो व्यवसायीकरण गर्न खोजेको छ, तेस्रो प्राधिकरणको नाममा गुठीको यो कम्प्लिट संरचनालाई नेपाल सरकारको अड्डा जस्तो गरेर नेपाल सरकारका सचिवहरूको माध्यमबाट सञ्चालन गरेर राजनीतिकरण गर्ने एउटा सशक्त प्रयास गरेको छ। यसमा योलाई हामीले मान्नु हुँदैन, यसलाई मान्न सकिँदैन तपाईँको। र अझ त्योभन्दा पनि डरलाग्दो कुरो के छ भने यसमा तपाईँहरूलाई थाहै होला, गुठीको जग्गामा आधा मोही लागेपछि आधा गुठीको हुन्छ। अब त्यो आधा गुठीको जग्गा पनि सरकारले तोकेको मूल्यको 25%, अर्थात् 25%मा जसलाई पनि बेच्न पाउने गुठीले। भन्नुको मतलब गुठी यो चल्ने एउटा मेन कारण के भने यसको चाहिँ ल्यान्ड, यसको जमिनको भ्यालु हो। यो जमिनको भ्यालु भनेको भोलि गएर कहिले पनि घटेर जाँदैन, बढेर गएको हुन्छ, सम्पत्ति बढेर जान्छ। अब त्यो सम्पत्ति लगेर 25% सरकारले तोकेको रेटको 25% भनेको मार्केटमा भन्नुहुन्छ भने 12% पनि पर्दैन, त्यो रेटमा लगेर बेच्ने भन्नुको मतलब गुठीमा रहेको महत्त्वपूर्ण जग्गाहरू लगेर माफियालाई, भूमाफियालाई बेच्ने यो अहिलेको कथित अग्रगमनमा लागेको भन्नेको सरकारको यो चिन्तन भएको छ। हामीले के देखिरहेको छौँ भने यो अहिलेको नेकपाको सरकार, त्यहाँ धेरै अनुभवी मान्छेहरू पनि हुनुहुन्छ, काम गर्न खोज्ने पनि हुनुहोला, तर अहिले यो वामपन्थी भन्ने नामकोले बेइज्जत गरेर वास्तवमा यो सरकार द्रव्यपन्थीको रूपमा परिणत भएको छ। वामपन्थी होइन, द्रव्यपन्थी। र यो द्रव्यपन्थीको नीतिको रूपमा यो गुठीको सम्पत्तिलाई कब्जा गरेर त्यसलाई व्यवसायीकरण गरेर अगाडि लैजाने नेपाल सरकारको दृष्टिकोण हामीले देखेका छौँ। त्यसकारण यसलाई रोकिनुपर्छ र यसको मतलब हामीले सुधार नगर्नु भनेको होइन, गर्नुहोस्, तर पहिले यो बिललाई फिर्ता लैजानुहोस्। त्यसपछि तपाईँहरूले नै तोकेको जुन आयोग छ त्यो आयोगलाई को प्रतिवेदनलाई पर्खनुहोस्। काठमाडौँ लगायत देशभरिका गुठियारहरू, गुठीका नेताहरू, मठ मन्दिरका नेताहरू सबैलाई बोलाएर सम्मेलन गर्नुहोस्, यसका विज्ञहरूलाई बोलाउनुहोस् र यसलाई नेपालको मौलिकता र परम्परालाई संरक्षण गरेर राख्ने एउटा सशक्त संस्थागत संरचनाको रूपमा कसरी अगाडि बढाउने भन्ने कुरामा एउटा निचोडमा पुग्नुहोस्। त्यो गर्नको लागि हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। त्यो नगर्ने हो र अहिलेलाई यथावतै जाने हो भनेर भन्दाखेरि हाम्रो पार्टी पनि यो केसमा, यसको लागि हाम्रो पार्टी पनि म यहाँहरूलाई भन्न चाहन्छु, हामी पनि सडकमा ओर्लन्छौँ यसको विरोधमा, हामी चुप लागेर बस्दैनौँ। धन्यवाद।